फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। आजको विशेष त यो प्रेस विज्ञप्तिमा सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मी साथी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि स्वागत गर्दै र यो विज्ञप्ति चाहिँ के छ त भनेर मैले सर पढ्न चाहन्छु र अरू बाँकी कुरा मैले राख्न चाहिनँ। म सुरु गर्दैछु। केही दिन यता देशकै प्रतिष्ठित सञ्चार माध्यम न्युज 24 टिभीले झाँक्री गुरु प्रकाश भुजेलको आश्रमको बारेमा भिडियो प्रसारण गरेको र उक्त भिडियोमा प्रमाणहीन तरिकाले प्रकाश भुजेललाई ठग ढोंगी भनेर चरित्र हत्या गरेको देखिएको हुँदा यस नेपाल झाँक्री संघको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि सत्य तथ्य प्रमाण बिना कसैको चरित्र हत्या गर्ने काम कसैलाई पनि अधिकार छैन। देशकै प्रतिष्ठित सञ्चार संस्था न्युज 24 टिभीले हो हल्ला र प्रमाणहीन विषयवस्तुमा केन्द्रित रहेर भिडियो बनाई प्रसारण गरेकोमा उक्त सञ्चार माध्यमको स्वच्छ, निष्पक्ष र सत्य तथ्य समाचार सङ्कलित प्रति प्रश्न चिन्ह खडा भएको छ। नेपाल झाँक्री संघका सदस्य प्रकाश भुजेलले यदि ठगी धन्दा चलाएको भएमा नेपाल झाँक्री संघले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्ने प्रतिबद्धता जाहेर व्यक्त गर्दछौँ। यदि कोही कसैले आफ्नो व्यक्तिगत रिसिपीलाई लिएर वा बदनाम गराउने खराब नियतले कुनै पनि सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गरिएको पाएमा कानुन बमोजिम नेपाल झाँक्री संघ अघि बढ्ने चेतावनी दिन चाहन्छौँ। अत देशकै प्रतिष्ठित सञ्चार संस्था न्युज 24 टिभीलाई कुनै पनि सत्य तथ्य प्रमाण बिना धामी झाँक्रीको बदनाम नगर्न र नगराउन नेपाल झाँक्री संघ उक्त सञ्चार संस्थालाई चेतावनी दिन चाहन्छौँ। हस्, धन्यवाद। झाँक्री गुरुहरू लगायत सम्पूर्ण भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला पक्कै पनि देशमा एउटा विश्वास र अन्धविश्वास भन्ने शब्द चाहिँ एकदमै व्यापक रूपमा भाइरल भएको छ। किनकि झाँक्री अन्धविश्वास अथवा तथाकथित केही अरू भित्री तत्त्वहरू चाहिँ एकदम विश्वास भन्ने कुराहरू आएको छ। तर थाहा छ कि छैन यहाँका आम बुद्धिजीवी पत्रकार मित्रहरू लगायत देश हाँक्ने नेतृत्वहरूलाई थाहा छ कि छैन, जब हामी धामी झाँक्री अथवा यो सनातन धर्मको लागि जब सुरुमा कुनै पनि मेडिकल अथवा कुनै पनि डाक्टरहरूले उपचार नगर्दा पनि धामी झाँक्रीले नै त्यो डाक्टरको काम गरेको थियो अथवा त्यो डाक्टरी पेसालाई चाहिँ धामी झाँक्रीले गरेको थियो भन्ने कुरा यो हेक्का रहन जरुरी छ। त्यसै गरी यति बेला चाहिँ यो प्रकाश गुरुको एकदम यो विषयलाई लिएर चाहिँ सामाजिक सञ्जाल राष्ट्रिय मिडियाहरूमा पनि एकदम प्रसारण भइरहेको कुरा ढोङ्गी भनेर चाहिँ एउटा शब्द चाहिँ प्रयोग गरेको छ। त्यही शब्दलाई चाहिँ मैले सापट्टि लिएर भने मिडियालाई त्यही शब्द मैले युज गरेँ भने के हुन्छ? समाचार सत्य तथ्य निष्पक्ष हुन जरुरी छ। कसैले पनि प्रमाण बिना, प्रमाणहीन, आधारहीन, तथ्यहीन कुरालाई लिएर ढुङ्गी भन्यो भने त्यो समाचार संस्थालाई मैले भ्रम फैलायो, त्यो ढुङ्गी हो, पैसाको लागि बार्गेन गर्यो भन्यो भने त्यही कुरालाई मैले सापट्टि लिएर भन्यो भने के हुन्छ? त्यो समाचार सम्प्रेषण गर्ने, प्रसारण गर्ने संस्थाले चाहिँ त्यो कुरा सहेर बस्न सक्छ कि सक्दैन? यदि हामी झाँक्रे माता सनातन धर्ममाथि यसै गरी प्रहार हुँदै जाने हो भने हामी पनि चुप लागेर बस्नेवाला छैन। हेक्का रहोस्, कहिल्यै पनि हामी बस्नेवाला छैनौँ, हेक्का रहोस्। यो चाहिँ कान ठालो बनाएर सुने हुन्छ, एकदम दिमागलाई तेजिलो बनाएर सुने हुन्छ। यति बेला हामी यो कुराले जब प्रकाश भुजेललाई ढोङ्गी एउटा लुट्यो, एउटा लुटेराको संज्ञा दिएको छ अथवा एउटा ढोङ फैलायो, समाजमा भ्रम फैलायो भनेर भनेको छ, के यहाँ सबै आएका यहाँको चाहिँ यो बिरामीहरू अथवा यहाँको भक्तजन के सबै ढोङ्गी हो? यो कुरा म मिडियालाई सोध्न चाहन्छु। यो कुरा प्रमाणित गर्नुहोस्। यदि प्रकाश भुजेलले ढोङ फैलायो, यदि पैसा बार्गेनिङ गर्यो, यदि कसैलाई ललाइ फकाइ गरेर लिएको छ भने प्रमाणसहित आउनुहोस्। त्यसको लागि प्रकाश भुजेललाई कारवाही गर्न नेपाल झाँक्री संघ कहाँ गएर उभिनुपर्छ? झाँक्री संघले यो कुरालाई चाहिँ तपाईँहरूमा हामीले स्पष्ट गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, अब यहाँ धेरै हुनुहुन्छ बोल्नेहरू, मैले धेरै कुरा राख्न, अब यो कुरा भन्यो भने अब धेरै कुराहरू आउन सक्छ। त्यसले गर्दा समाजमा पत्रकार अथवा मिडिया सञ्चार माध्यमको काम भनेको समाचार सत्य तथ्य कुराहरूलाई उजागर गर्ने हो। यदि गरिब दुखी पीडितहरूको पक्षमा प्रकाश भुजेल उभिएको छ भने त्यो कुरा किन आएन? त्यो कुरा पनि आउनु पर्यो। भित्रको सत्य तथ्य कुराहरू आउनु पर्यो। बाहिरी कुरा बाहिरबाट खिचेर, बाहिर एउटा क्लिप खिचेर क्लिपलाई तोडमोड गर्ने अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ फुलबुट्टा भरेर बजाउने काम कदापि मिडियाले गर्नु हुँदैन। यी कुरामा मिडियाले चाहिँ कान खोलेर सुन्नु जरुरी छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। समाचार सत्य तथ्य हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। समाचार कस्तो हुनुपर्छ भन्ने कुरा एकचोटि राम्रोसँग सञ्चार माध्यमले पनि अध्ययन गर्न जरुरी छ। सञ्चार माध्यम एउटा आधिकारिक एउटा देशको राष्ट्रको पक्षमा आवाज उठाउने बुलाउँदा ख्याति प्राप्त एउटा चर्चित संस्थाले यी कुराहरूलाई चाहिँ बाहिर नल्याओस्, यस्ता भ्रमित पार्ने कुराहरू, समाजलाई भाँड भैलो खाल्ने गराउने खालले समाजलाई बिटोल्ने खालका कुराहरूलाई चाहिँ बाहिर नल्याओस् भन्न पनि म अनुरोध गर्दछु। र समाजमा घटेका सत्य तथ्य कुराहरू, समाजमा नराम्रा किसिमका कुराहरू चाहिँ समाचारले ल्याउनुपर्छ अथवा सञ्चार माध्यमले बाहिर निकाल्नुपर्छ। ती कुरालाई चाहिँ ल्याउनलाई म अनुरोध गर्दै मेरा दुई चारवटा शब्दहरू पनि म राख्दै म आफ्नो भनाइ बिदा राख्दै चाहिँ म बिदा हुन चाहन्छु। हवस्, नमस्कार।